तर पछि सुख हुने, यसको फल चाहिँ सुख हुन्छ। धन्दा छिनी हालु है कहिले कहिले चङ्गा चित्त छँदै उमेर रहँदै। हामी कहाँ त्यो अब मान्छे फर्किँदैन है भनेपछि चाहिँ लु वैतरणी गरौँ भनेर सुरु हुन्छ, होइन? अब वैतरणी गर्नु पर्यो, अब बा आमा फर्किँदैनन् भनेर वैतरणी हुन्छ। अब त्यो वैतरणी जसका लागि गरिन्छ नि उसलाई चाहिँ थाहा छैन, ऊ बेहोस भइसक्यो, उसको हात बाउ पनि चलेका छैनन्, कानले पनि राम्ररी कानले सुन्दैन, आँखाले देख्दैन राम्ररी। अनि वैतरणी गरियो महाराज, अब जान्छन् बा भनेपछि वैतरणी। तर अब त्यो रूढी कुनै कुनै कुरा यसरी रूढी चल्छ नि, त्यो रूढी चलेपछि हामीलाई चाहिँ त्योभन्दा विपरीत चाहिँ बिल्कुल हामी त्यतातिर सोच्दै सोच्दैनौँ। भगवान बुद्धले एउटा शिष्यहरूलाई उपदेश गर्दै के भन्नुभयो भने, भगवान बुद्धले दिएको भाषा जो नि, उपदेश गरेको भाषालाई पाली भाषा भन्छ। पहिला संस्कृत, अनि पाली, अनि प्राकृत, अनि नेपाली भयो, त्यसरी आउँछ भाषा। त पाली भाषामा दिएको होइन। त्यहाँ के भन्नुहुन्छ? परिख भिक्खवो गाह्यम मदवचो न त गौरवा। हे शिष्य हो, मैले जो कुरा भन्छु नि क्रान्तिकारी हो, त्यही भएर बुद्ध नि क्रान्तिकारी। त्यो के भने, मैले जो उपदेश गर्दैछु यो बुद्धले भनेको आँखा चिम्लेर नमान्नु, यसलाई परीक्ष, परिख भनेको परीक्षा, संस्कृतमा त्यो परीक्षा हो, परीक्षा गरेर। भिक्षवो हे भिक्षुहरू हो, गाह्यम भनेको ग्राह्यम ग्रहण गर्नु, परीक्षा गरेर मात्रै मैले बोलेको भनेर बस आन्धाधुन्द होइन, मैले बोलेको पनि गलत हो कि सही हो, आफ्नो बुद्धि लगाऊ, विचार गर। परोपकाराय दुहन्ति गावः, गाईले पनि आफ्नो दुध आफै खाएन, त्यो पनि अरूका लागि। परोपकाराय वहन्ति नद्यः, नदीहरूमा पानी बग्यो, त्यो पानी पनि। अब विचार गर्दाखेरि यहाँ यस्ता यस्ता व्यक्तित्व हुनुहुन्छ जसलाई अब केही गर्न बाँकी छैन, ठुला ठुला सरकारी पदमा बसेर रिटायर हुनुभएको छ, कोही न्यायाधीश हुनुहुन्छ। त यस्ता स्वनामधन्य व्यक्तित्वहरू अब रिटायर जीवनमा गर्ने कुरा सब गरिसक्नु हो, अब केही गर्नु छैन, घरमा बसेर खाने, डुल्ने, घुम्ने, बस त्यति नै मात्रै गर्दा पनि हुने। तर त्यो कुरा नगरेर एउटा लागि फेरि पनि उत्तिकै सक्रिय युवा झैँ यहाँ म समितिमा हेर्छु, प्रायः सबै अलिकति उमेर पाको भएकै हुनुहुन्छ, तर त्यो पाको भएर पनि आफूलाई नौजवान झैँ ठानेर लागि परिरहनु भएको छ। यहाँहरू सबैप्रति नमन छ, हार्दिक नमन, कृतज्ञता व्यासपीठका तर्फबाट धन्य धन्य यहाँहरू सबैलाई गरिरहँ। लैजाउँला भक्तवत्सल भगवानको
जय होस्।
संतन के संग लाग रे तेरी अच्छी बनेगी बनेगी। संतन के संग लाग रे तेरी अच्छी बने, होई मेरो बड़ो भाग रे। श्री राधे
वालाले।
प्रभु जी की बन गई बिगड़ी बनेगी, अच्छी बनेगी।
अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का दानवीर दाता हुनुहुन्छ आयुष पराजुलीज्यू, मेचीनगर 5बाट। यहाँलाई पनि म अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। समस्त पराजुली परिवारको सकल उन्नयनको सफल कामना हामी यहाँबाट व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी।
धान्य देवी कटेलज्यू भद्रपुर 8बाट अक्षय कोषमा भएको छ, उहाँलाई पनि अग्रभागमा आएर सम्मान पत्र ग्रहणार्थ अनुरोध।